खेती गर्ने बेला कता बोलाएको भन्नु होला। धान खेती मात्रै गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ यो देशमा।
पर्दैन, पर्दैन।
यो ज्ञानको खेतीको लागि तपाईँ आज आउनु भएको छ।
सही हो,
आजको यो समय ज्ञानको खेतीको लागि हो है।
होस्,
धान मात्रै फलाएर हुन्छ र? धान फलायो भात खायो हुन्छ, त्यो भात नखाइ त फेरि बोली पनि आउँदैन होइन, सोच्नै सकिँदैन। तर धान मात्रै फलाएर हुँदैन, अब ज्ञान पनि फलाउनु पर्छ यो देशमा है।
धन्यवाद।
त्यो ज्ञान फलाएको तपाईँको छैन, नेपालबाट फलेको ज्ञानको नाम हो हर्कबहादुर श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? अहिले यो हाम्रो विचारले हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि डर पैदा भइसक्यो है। सबै नेपालीले काम गर्यो भने त गएको है, भोलि यसलाई कजाउनु त सकिँदैन होइन। तँलाई यति पैसा दिन्छु यता आइज है, 5000 दिन्छु, जागा र चाउमिन भरे खुवाउँछु, बियर खुवाउँछु, जागर त्यसो टाउको फुटाइदिए भन्दा त कुद्दैन होइन। अहिले त युवा कस्तो चाहियो भन्दाखेरि गरेर हिँड्ने होइन।
सही कुरा हो, सही हजुर भने
5000 पैसा दिन्छु त्यसलाई कुटेर आइज, पुलिसले पक्र्यो भने म छुटाउने भन्छ क्या फेरि। अनि हाम्रो भाइ भतिजा सबै गुन्डा भएर खत्तम। म त्यस्ता युवाहरूलाई भन्न चाहन्छु, अर्काको टाउको फुटाएर यो देश बन्दैन है, ढुङ्गा हानेर यो देश बन्दैन, ढुङ्गा बोक्नुपर्छ। बल हुनेले ठुल्ठुलो ढुङ्गा उचाल्नु हाम्रो श्रमदानमा आउनु, धनको तुजुक गर्नेहरूले होइन 10 लाख रुपियाँ 15 लाख रुपियाँ दिनु यहाँ है विकासका लागि। हामीलाई होइन, हामीलाई चाहिँदैन। यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, धन हुनेले धन दिनु, बल हुने बलको तुजुक गर्नेले ढुङ्गा उचाल्नु आउनु, यसरी बन्छ देश। अब यहाँ पानीको तपाईँको कहाँ समस्या भन्दै हुनुहुन्छ अहिले अघि भर्खर होइन, कहाँ रहेछ हामी बुझ्छौँ। साह्रै भएन भने श्रमदानबाट लिएर खुवाइदिन्छौँ होइन। बजेटको आशा मात्रै ताकेर हुन्छ है।
पानी नै अभाव हुन्छ,
सरकार सरकार भन्छ, को हो सरकार? यो बादलमाथि हेरे जस्तो मात्रै कोही पनि छैन त्यहाँ माथि। तपाईँ नै हो सरकार, तपाईँले नै पैसा तिर्नुपर्छ, ट्याक्स ट्याक्सको बजेट बन्ने हो होइन।
तर कुन सरकारले नै अभिभावक
अब ऋण पनि लिनु हुँदैन भन्ने हाम्रो यहाँहरू सबैजना यो भन्न चाहन्छु।
तर कसले लिने अभिभावक?
अब हामी धेरै कुराहरू छन् होइन, सबै कुरा भनिराखेर साध्य पनि नहोला। सुशासनका कुरा हामी ठुल्ठुलो गर्छौँ। के हो त सुशासन भन्दाखेरि, सुशासन भन्ने बित्तिकै भ्रष्टाचार नहोस् भन्ने अवस्था होइन, भ्रष्टाचार विहीन अवस्थालाई सुशासनको अवस्था भन्छ। भ्रष्टाचार कता जानुभयो फेरि? यता आउनु नि, हाम्रो यो सांसद फेरि कुदे कुदे गर्नुहुन्छ, यता आउनु यहाँ है, यता आउनु नि। यस्तो खालको के अरे हुनुहुन्छ कि ल है। हामी दुईजना हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ? हर्क साम्पाङ अलि ह्यान्डसम, ध्रुव भाइ अलि न ह्यान्डसम भन्ने होइन होला, हामी दुई ह्यान्डसम। भन्नुको मतलब एउटा सिमिलारिटी के छ भने होइन, हामी दुईमा सादगी छ। हुन त उहाँले जुत्ता लाउनु पर्छ, म चप्पल लगाएको छु है। हाम्रो मान्यता के छ, मेरो मान्यता के छ, उहाँको के छ भने सोध्नु पर्नेछ। मेरो मान्यता के छ भने यो देश धनी नभइन्जेल म धनको आशा गर्दिनँ है। म यस्तै हिँड्छु, लुम्रे झुम्रे भएर किन आएको भनेर अघिदेखि तपाईँहरूको आँखा चिलाइरह होला, सोध्नु पनि लागिरह होला। राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष भन्छ है, देश विदेश चर्चा छ साथी, आउँछ तपाईँको 100 रुपियाँको चप्पल है, ट्राउजर लागेको छ 200-300 रुपियाँको होला, अनि जहिले यो श्रमदानको टी सर्ट लगाएको छ भन्दा मैले यो देश नबनुन्जेलसम्म धनको आशा गर्दिनँ, कसम होला। यदि म त्यस्तो छु भने होइन, ध्रुवती पनि हेर्छु झन्डै झन्डै त्यस्तै देख्छु होइन। यो खालको नेता बन्नुपर्छ भन्ने हाम्रो विचार भइसकेपछि हामी भ्रष्टाचार गर्छौँ होला त?
सही सही नगर्ने भनेर गर्दैन।
तपाईँ गर्नुहुन्छ? हो। अब नेताले भ्रष्टाचार गर्यो भनेरै देश नबनेको भने होइन तपाईँहरूले है। मान्छेलाई चिन्नु न, मैले कति भन्छु क्या, सुन र पित्तल पहेँलै देखिन्छ बाबा, तर सुन छान्नु न भन्दा पित्तल छानी पठाउनु भयो होइन। समस्या तपाईँहरूले होइन हौ, नेपालीलाई, सारा नेपालीलाई यहाँबाट भनेको अलिक दिमाग पनि लाउनु पर्यो नि त। यहाँ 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 होइन, यहाँ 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 मिडिया छ नि त, मिडिया, त्यसले गर्दा अब फेरि मिस्टेक नहोस्, फेरि त्यो दिन आउँछ। चुनाव त एकचोटि मात्रै आउँदैन है, फेरि आउँछ। स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा तपाईँहरूले श्रम संस्कृतिको उम्मेद्वारलाई चुनाव चिन्ह अञ्जुलीको माटोमा होइन तपाईँहरूले भोट हालेर जिताइदिनु। भ्रष्टाचार गरेछ भने, 1 रुपियाँ भ्रष्टाचार गरेछ भने यो श्रमदाता सबै भेला गरेर कहाँ हो पालिकाको अफिस, त्यहाँ एउटा खम्बा छ कि छैन बाहिर, त्यो खम्बामा बाँधेर मोसो दलेर जुत्ताले हान्न म आउँछु।
1 रुपियाँ मात्रै भ्रष्टाचार गरोस् त,
सही हो।
त्यो चिज हो श्रम संस्कृति, त्यो हो, बुझ्नुभयो नि। र म सबैजनालाई भन्न चाहन्छु, हाम्रो पार्टीमा टिकट लिनको लागि एउटा नेपाली कागजमा ल्याप्ची हान्नुपर्छ। त्यो ल्याप्चेमै त्यो लेखेको हुन्छ, मैले भ्रष्टाचार गरेछु भने मलाई श्रमदाताहरू आएर, श्रम संस्कृति पार्टीको सबै मान्छे आएर है बाँधेर खम्बामा पाता कसेर राख्नु, मोसो दलिदिनु, जुत्ताको माला लगाइदिनु, म केही पनि भन्दिनँ भनेर ख्याप्सिङ हानेपछि मात्रै टिकट पाउँछु त्यसले, त्यसपछि मात्रै म दिन्छु त्यसलाई, होइन।
हो,
त्यतिको हिम्मत भएको मान्छे मात्रै टिकट लिन आउनु। फेरि भोलि फेरि हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ है। हर्क साम्पाङ हावामा बोल्छ भन्ने होइन, हर्क साम्पाङले जे बोल्छ त्यो पुरै छाड्छ है।
सही हो, सही हो।
दार्चुलामा पुल मात्र बनाउँथ्यो उस्तैले, के बनाउनु बिचमा जाँदा मात्रै बाटोमा तपाईँको 7 दिन लाग्छ गाडीमा, होइन। अनि हिँडेर नि तपाईँको सेलेकै ऊ कता 2 दिन लाग्ने ठाउँमा अब पुलको लट्ठा कहिले बोक्छ, बोक्दैन है। भन्नुको मतलब हामी जे बोल्छौँ त्यो गर्छौँ, त्यो प्रतिबद्धता। र श्रम संस्कृतिको तर्फबाट जितेर जाने वडा अध्यक्ष, मेयर, उपमेयर, के अरे तपाईँको पालिका अध्यक्ष जोसुकै होस्, निट एन्ड क्लिन हुनु पर्यो। हर्क साम्पाङ जस्तै छ त्यस्तै हुनु पर्यो। त्यो बन्न सक्छु भन्ने मान्छेले मात्रै टिकटको दाबी गर्यो है। राम्रो मान्छेलाई बेस्ट अफ the best, सबभन्दा राम्रो, राम्रोको पनि राम्रोलाई हामी टिकट दिन्छौँ। जो पार्टीलाई त्यतिकै ला भाइ लैजा भनेर दिँदैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको आशा र विश्वासमा होइन एक रति तलमाथि हामी हुन दिने छैनौँ। विकासका कुराहरूका लागि यहाँ पुलहरू बनेका छैनन्, होइन, बाटाहरू छैनन्। बारम्बार हामीले भनिरहेका छौँ, निवेदनहरू लगाएका छौँ। मन्त्रीज्यूहरूले के भन्नुभएको छ भने होइन, विशेष गरी हाम्रो चाहिँ भौतिक विकास मन्त्रीको कुरा कामहरू यहाँ आउँछ, ऊर्जाको पनि कुरा छ, यहाँ प्याउलीको तपाईँको सब स्टेसनको कुरा त्यो पनि हामीले गरिरहेका छौँ, होइन। हामी गर्छौँ भन्नुभएको छ, होइन, गफै मात्रै हो या गरेर देखाउँछ, त्यो हेर्न बाँकी छ है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी तपाईँहरूको आवाज, हामी तपाईँको चाहिँ के अरे गुनासो, हामी तपाईँहरूको दुःख समस्या, ती सम्पूर्ण कुरा लिएर तपाईँको चाहिँ 100% इमान्दार भएर त्यहाँ उभिएका छौँ। हामी फलोअप गर्छौँ र विकास भन्ने कुरा तपाईँको चाहिँ के अरे हामी गर्छौँ, गरेर देखाउँछौँ। सुशासनका पक्षमा हामी बोल्छौँ, बोलेर देखाउँछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी आज यहाँ भेटघाटमा पनि आएका छौँ र कोही व्यक्ति त्यस्तो होइन, इच्छुक व्यक्ति श्रमदाता बन्न चाहनुहुन्छ, मै जस्तो श्रमदाता बन्न चाहनुहुन्छ, देशको लागि म काम गर्छु भन्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर तपाईँको चाहिँ के अरे हाम्रो नामहरू लेख्दै हुनुहुन्छ होला, त्यहाँ तपाईँको आफ्नो नाम लेखेर हामी छुट्नेछौँ। र मैले यति भने र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ सबैको साथ सहयोगको लागि हार्दिक धन्यवाद।